नमस्कार हजुरहरू सम्पूर्णमा, आज पनि सदाको दिन जस्तै daily market update and technical analysis लिएर नेप्से मार्केट युट्युब च्यानलमा उपस्थित भइसकेको छु। आज हेर्नुहुन्छ भने मार्केट ठिकठाकै अङ्कले, सामान्य अङ्कले भनौँ न, दोहोरो अङ्कले चाहिँ मार्केट बढेर बन्द भएको छ हैन। हिजोको कारोबार दिन एउटा रेड क्यान्डल बनेको थियो, माराबजु टाइपकै क्यान्डल बनेको थियो, स्याडो भए पनि सानो सानो थियो, त्यसैले गर्दा म माराबजु नै भन्न चाहेँ। त्यसलाई ब्रेक गरेर माथि पनि गएको थियो, त माथि सस्टेन हुन सकेन हैन, जसले गर्दाखेरि चाहिँ वान क्यान्डल बाई चाहिँ आइसकेको छैन। र सेल गर्नको लागि अथवा स्टप लसको लागि चाहिँ नयाँ बिन्दु खोज्नुहुन्छ भने अघिल्लो दिनको चाहिँ जुन एउटा क्यान्डल बनेको थियो त्यसको लोवर प्राइस नै अथवा लोवर पोइन्ट नै स्टप लस हुन्छ, एकदमै टाइटली स्टप लस। नत्र भने यो क्यान्डलभित्र छौन्जेल चाहिँ वान क्यान्डलले पनि सेल दिएको मानिँदैन। लगभग दुई कारोबार दिन घट्नु त्यति ठुलो कुरा पनि होइन हैन, कि त एक दिन घट्छ अथवा कि त तिन दिन घट्छ भनिन्छ। जसअनुसार नै आजको क्यान्डलबाट त्यति धेरै निराशाजनक हुनपर्ने स्थिति छैन, तथापि मार्केट दोहोरो अङ्कले नै बढेको हो हैन। र हामीहरूले आगामी दिनमा कस्तो रणनीति लिने हैन, भोलि नै खरिदको लागि जाने हो कि एउटा ग्रिन क्यान्डल बन्दा बित्तिकै चाहिँ फेरि बाईको लागि जाने हो कि हैन, यता पनि एउटा ग्रिन क्यान्डल बनिसके पछाडि फेरि रेड क्यान्डल बनेर झरेको छ, त्यस्तो किसिमले यता पनि झर्ने हो कि हैन, धेरै साथीहरूको जिज्ञासा पनि रहेको हुनसक्छ। एक दिन बढ्यो भन्दैमा हामीहरू एग्रेसिभ भएर बाईको लागि जाने हो कि होइन हैन। इन्डिकेटर वाइज के छ, ब्रोकर वाइज के छ, ब्रोकरहरू बाईको लागि अघि बढेका छन् कि सेलको लागि अगाडि बढेका छन् कि हैन। आज भोल्युम हेर्नुहुन्छ भने पनि बढ्दो क्रममा रहेको छ, एभरेजभन्दा माथि नै भोल्युम आइरहेको देख्न सकिन्छ केही कारोबार दिनदेखि हैन। र त्यसै गरी बोलिङ्गर ब्यान्डबाट पनि हेर्नुहुन्छ भने बोलिङ्गर ब्यान्डको चाहिँ अप्पर ब्यान्ड छोडेर तलतिर आएको छ। त्यसैले गर्दाखेरि चाहिँ मार्केट कतिसम्म तानिन सक्छ त्यसको बारेमा पनि चर्चा परिचर्चा गर्नेछौँ। तपाईँहरूले कमेन्ट गरेका स्टकहरूलाई पनि हेर्नेछौँ र नेप्सेको लागि चाहिँ आगामी दिनमा केही डिसिजन गर्न सहज हुने गरेर चाहिँ एनालाइसिस गर्ने नै छौँ। त्यसैले गर्दाखेरि चाहिँ आजको भिडियो एकदमै महत्त्वपूर्ण हुनेवाला छ। तपाईँहरूले हाम्रो भिडियोलाई पुरा हेर्ने प्रयास गर्नुहोला र तपाईँले जस्तो लाग्छ त्यस्तै कमेन्ट अथवा आफ्नो केही जिज्ञासा छ भने मलाई कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुन्छ हैन। र आउनुहोस् नेप्सेको सामान्य अपडेट गर्नतर्फ लागौँ। त्योभन्दा पहिला तपाईँहरू नयाँ हुनुहुन्छ, हाम्रो च्यानललाई अझै पनि सब्सक्राइब गर्नुभएको छैन, तपाईँ शेयर बजारमा आधारित विषयवस्तुमा केही भिडियोहरू हेर्न चाहनुहुन्छ आगामी दिनमा कम्पनीको चाहिँ कुन राइट सेयर आउँदैछ अथवा कुन एफपिओ आउँदैछ हैन, त्यसका बारेमा पनि हामीहरूले कम्युनिटी पोस्ट गरेर जानकारी गराउन नै छौँ। तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभयो र नजिकै रहेको बेल आइकनमा क्लिक गर्नुभयो भने हाम्रा विषयवस्तु तपाईँले चाहिँ नोटिफिकेसन मार्फत जानकारी पाउनुहुनेछ। त्यसैले गर्दाखेरि चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। हुन्छ, आउनु सामान्य अपडेटतर्फ हेर्नतर्फ लागौँ। आज 2748.78 आएर क्लोजिङ दिएको छ। 13.95 पोइन्टले नेप्से परिसूचक उकालो लागेको हो। 0.51 पर्सेन्टेजले आज मार्केट बढ्न पुग्यो। आज हेर्नुहुन्छ भनेदेखि चाहिँ मार्केटमा 321वटा कम्पनीको चाहिँ हैन, 321वटा कम्पनीको आज किनबेच भएको हो। 2,16,60,639 कित्ता 10 अर्ब 32 करोड रुपियाँमा किनबेच भएको छ। आज टर्नओभर बढ्दो क्रममा रहेको छ। बिहान मार्केट ओपन भयो, बढ्ने प्रयास गर्यो, सेलिङ प्रेसर हिजो जस्तो अन्तिम आवरमा देखिन्थ्यो त्यो नै यो कन्टिन्यू देखिन्थ्यो। त्यसपछि चाहिँ के भयो त भन्दा यो हाई ब्रेक गरिसके पछाडि एक किसिमको चाहिँ उछाल आयो। त्यो उछाल चाहिँ लगभग 12:45 बजेसम्म चाहिँ जारी थियो। 2762सम्म पनि मार्केट पुग्यो। त्यसपछि साइडवेज खेल्ने प्रयास गरेको अर्को हायर हाई बन्न जाँदै गर्दाखेरि चाहिँ नेप्से परिसूचक जान सकेन। त्यसपछि चाहिँ के गरेको छ त भन्दाखेरि चाहिँ क्रमिक रूपमा तलतिर आएर क्लोजिङ दिएको छ। तलतिर आउँदा पनि लगभग लगभग आज 2738सम्म पनि आएको थियो अन्तिम प्रहरतिर 2:45 बजेतिर चाहिँ। त्यसपछि चाहिँ केही सुधारिएर बन्द भएको छ हैन। यो त्यति पोजिटिभ क्यान्डल चाहिँ बनेन, तर मार्केट माथितिर जाने प्रयास त गरेको हो हैन। क्यान्डललाई मात्रै हेर्ने हो भने केही नेगेटिभ देखिन्छ, तर पनि मार्केट माथितिर जाने प्रयास गरेको छ, तलतिर त्यति धेरै जान चाहिँ खोजेको छैन, चाप माथितिर नै परेको देख्न सकिन्छ। केही प्रेसर आए पनि मार्केटमा त्यति धेरै नेगेटिभ रिएक्ट गर्छ जस्तो चाहिँ मलाई इन्टरडेबाट लाग्दैन हैन। भोलि हुनसक्छ, भोलि यो नघटिकन यसरी नै यही किसिमले नै मार्केट ओपन हुन्छ, यही किसिमले नै झरेको छ हिजो जस्तो थियो हैन। भोलि चाहिँ यो अन्तिम प्रहरको नबनिकन अप्पर मोमेन्टम लिन सक्छ मार्केटले। भोलि घट्ने चान्स एकदमै कम छ। र आज मार्केट बढ्दै गर्दाखेरि पनि 69-79वटा कम्पनीका लगानीकर्ताहरूको पोर्टफोलियो गुम्यो, 6वटाको जस्ताको तस्तै रह्यो भने 159वटा कम्पनीका लगानीकर्ताहरूको पोर्टफोलियो बढेको छ। आज टप गेनरको लिस्टमा हेर्नुहुन्छ भने 3वटा कम्पनीको पोजिटिभ सर्किट रहेको छ। जिएलपिएसएल, एसएमएफएस र यो अप्पर हेवा खोलाको 10% पोजिटिभ सर्किट लगाएर बन्द भएको छ भने एनजिपिएल र एमबिएल टप गेनरको लिस्टमा रहेका छन्। टप लुजरबाट हेर्नुहुन्छ भने रावा आज नेगेटिभ सर्किट कुनैको छैन, तर पनि 9% भन्दा बढीको गिरावट चाहिँ रावामा देखिन्छ। केबिएसएच, पिएचसिएल, एसएमएच र एसएफसिएल टप लुजरको लिस्टमा रहेका छन्। टर्नओभर वाइज हेर्नुहुन्छ भने जेएफएल, एनजिपिएल, एसएफसिएल, एनएफएस र पिएससिएलमा धेरै पैसाको चाहिँ कारोबार भएको छ भने भोल्युमबाट अथवा कित्ता धेरैबाट किनबेच भनेर हेर्नुहुन्छ भने ग्रिन लाइफ हाइड्रो, त्यसै गरी एउटा म्युचुअल फन्ड रहेको छ यो GIBF 1, एनजिपिएल, एमबिएल र एचआइडिसिएल प्रमोटर। ट्रान्जेक्सन हेर्नुहुन्छ भने एमबिजेसी, आरएचपिएल, एचआरएल, जेएफएल र एसएफसिएलमा धेरैचोटि ट्रान्जेक्सन भएको छ। 321वटा कम्पनीको चाहिँ आज किनबेच भएको हो। ट्रान्जेक्सन हेर्नुहुन्छ भने पनि आज के भएको छ त भन्दा इन्क्रिज भएर 1,01,545वटा चाहिँ ट्रान्जेक्सन भएको देख्न सकिन्छ। हेरौँ सेक्टर वाइज के छ। आज मार्केट पोजिटिभ 0.51 पर्सेन्टेजले पोजिटिभ हुँदै गर्दाखेरि चाहिँ ब्याङ्किङ इन्डेक्सले त्यति पनि पर्फर्मेन्स गर्न सकेको छैन, 0.44को बढोत्तरी छ। विकास ब्याङ्कमा राम्रो इन्क्रिज देख्न पाइयो। आज विकास ब्याङ्क र हाइड्रो पावरमा राम्रो इन्क्रिजमेन्ट छ। फाइनेन्समा सामान्य गिरावट 0.09को, होटेल एन्ड टुरिज्म सामान्य बढोत्तरी 0.88को बढोत्तरी, हाइड्रो पावर राम्रो इन्क्रिज छ 1.34को, इन्भेस्टमेन्टमा सामान्य गिरावट 0.03, लाइफ इन्सुरेन्स 0.03को गिरावट, म्यानुफ्याक्चरिङमा पनि 0.25को गिरावट, माइक्रो इन्डेक्स 0.77ले बढ्यो, म्युचुअल फन्ड 0.17ले हरियाली छ, नन लाइफ 0.08ले घटेको छ, अदर इन्डेक्स 0.63ले बढेको छ भने ट्रेडिङ इन्डेक्स पनि 0.62ले घटेको छ। त्यति धेरै घट्ने इन्डेक्सहरू छैनन्, 1% भन्दा बिलो नै छन् भनौँ। सामान्य अङ्कले चाहिँ अथवा सामान्य पोइन्टले चाहिँ सेक्टर वाइज पनि घटेको देखिन्छ। भन्न खोजेको बढाइ मार्केट बढिरहँदाखेरि चाहिँ घट्नतिर त्यति धेरै अथवा बढाउनलाई एकदमै एग्रेसिभ लागेको इन्डेक्स सब इन्डेक्स भने कुनै पनि छैन, सामान्य सामान्य नै देखिएका छन्। ल आउनुहोस् टेक्निकल एनालाइसिस गर्नतर्फ लागौँ। के छ? बोलिन्जर ब्यान्डबाट अप्पर ब्यान्डमा गएर ठोकियो, मार्केट तलतिर आएको छ। म फर्किन्छु आवरली टाइम फ्रेममा। आवरली टाइम फ्रेममा बोलिन्जर ब्यान्डको चाहिँ मिड ब्यान्डसम्म आएको थियो, त्यसपछि फर्कियो होइन, फेरि रिटेस्ट भएको छ। दुईवटा ब्यान्डहरू खुम्चिने खोजिराखेका छन् र एउटा यसले नयाँ डाइरेक्सन लिनेवाला छ होइन। यसरी हेर्नु छ भने यसलाई चाहिँ यो एरिया, अब हामीहरूको स्टप लसको एरिया त तल्लो पोइन्ट नै लिनुपर्ने हुन्छ होइन। अब सामान्य सर्ट टाइम फ्रेममा हेर्नुहुन्छ भने अब यो बोलिन्जर ब्यान्डभन्दा बिलो क्लोजिङ नदिएसम्म तपाईँहरूले स्टप लस गर्ने कुरै छैन होइन। र फ्रेस बाई यदि हेर्न चाहनुहुन्छ अथवा फ्रेस बाई गर्न चाहनुहुन्छ भने चाहिँ कम्तीमा पनि 2786, त्यो धेरै पोइन्टको कुरा पनि होइन। लङ टर्म हो भने तपाईँले अहिलेको बेलामा पनि बाईको लागि हेर्न सक्नुहुन्छ होइन। नत्र भने तपाईँले यो एरियामा छन्जेल नन ट्रेडिङ जोन मानिन्छ आवरली टाइम फ्रेमबाट, यो कतातिर ब्रेकआउट दिन्छ त्यतैतिर नै तपाईँहरूले के लिन सक्नुहुन्छ त भन्दाखेरि चाहिँ पोजिसन लिन सक्नुहुन्छ अथवा पोजिसन चेन्ज पनि गर्न सक्नुहुन्छ। यो भित्र क्यान्डल बन्छ भने यसलाई चाहिँ non trading zone, upper breakout दिन्छ नयाँ buy, fresh buy, lower breakout दिन्छ 30-35% चाहिँ स्टप लस, नत्र त्यति धेरै स्टप लस गरिहाल्नुपर्छ भनेर मैले यो एरियामा भनिनँ होइन। इन्डिकेटर वाइज आवरली टाइम फ्रेममा पनि RSI 57को एरियामा छ, एमएसिडीबाट सेल सिग्नल भ्यालिड छ। यो पोजिटिभ एरियाबाटै बाई सिग्नल यदि आउँछ भने चाहिँ एकदमै पोजिटिभ अथवा सुखद पक्ष हुनेवाला छ इन्डिकेटर वाइज। त्यसै गरी हाकिनासीबाट हेरौँ, हाकिनासीबाट ग्रिन क्यान्डल बन्न थालिसकेका छन् भने पछाडि यसबाट त्यति नेगेटिभ छैन। र यी ठाउँमा डेली टाइम फ्रेममा हेर्नुहुन्छ भने हाकिनासीबाट पनि के छ त भन्दा रेड क्यान्डल अझैसम्म बनिसकेको छैन। दुई कारोबार दिन नेप्से परिसूचक ओह्रालो लाग्दा पनि के बनेको छैन त भन्दाखेरि चाहिँ रेड क्यान्डल बनेको छैन। तपाईँहरूले अहिलेको एरियामा के गर्न सक्नुहुन्छ, नन ट्रेडिङ जोन मान्न सक्नुहुन्छ। अप्पर मोमेन्टम लिन्छ बाई, किन भन्दा यो एरिया होइन, यो डेली टाइम फ्रेममा हेर्दाखेरि यो पहिलाको के हो त भन्दाखेरि चाहिँ रेसिस्टेन्ट लिइरहेको ठाउँ हो अथवा डबल टप लाग्न सक्छ कि भन्ने अनुमान केही शङ्का त छ नै होइन। त्यसैले गर्दाखेरि चाहिँ यसलाई ब्रेकआउट दिएर नयाँ फ्रेस बाई गर्न चाहनु भएको हो भने चाहिँ यसलाई कम्तीमा पनि ब्रेकआउट हुन दिनुहोला। तलतिर आउँछ भने एक लेभलमा हेर्न सक्नुहुन्छ, एकदमै त्यो सर्ट टाइम फ्रेममा यो तपाईँसँग 1-1.5 महिना होल्ड गर्ने क्यापेसिटी छ, 2 महिना होल्ड गर्ने क्यापेसिटी छ भने चाहिँ त्यो पनि तपाईँले गइराख्नु पर्दैन, होल्ड नै गर्दा बेटर हुन्छ। यो नेप्सेको पोइन्टबाट हो होइन। तपाईँको स्टकको के छ कसो छ स्टकलाई पनि हेर्न सक्नुहुन्छ होइन। अब अपरेटर लागेको स्टक हो भने त हामीले केही गर्न सक्दैनौँ, पोइन्ट टेक्निकल्लीलाई पनि फेल गरिदिन सक्ने क्षमता हुन्छ लो क्याप कम्पनीहरूमा होइन। नत्र भने टेक्निकल्ली वाइज के देखिन्छ त्यसको बारेमा चर्चा परिचर्चा गरौँला। त्योभन्दा पहिला एसएस प्रोबाट आएका बाई सिग्नलहरू के के छन् अझ एकचोटि म नेप्सेलाई अझ क्लियर गर्न चाहेँ है त। नेप्सेलाई एसएस प्रोभन्दा पहिला यहाँबाट पनि सेम हो, मार्केट बढी नै खस्छ भने चाहिँ यो एरियासम्म खस्न सक्छ, 2707को एरियासम्म। त्योभन्दा माथिबाटै बाइङ प्रेसर आउनुपर्ने हुन्छ हैन, त्योभन्दा बिलो आउँछ भने नेगेटिभ। पोजिटिभको लागि मार्केट यहीँबाट नै मार्केट बढ्न प्रयास गरिरहँदा यहाँबाट बढ्यो, एउटा टप यहाँ लाग्यो, त्यसपछि यहाँ के बन्यो त भन्दा एउटा लो लगायो र यो एरियालाई ब्रेकआउट गरिसके पछाडि के भयो त भन्दाखेरि चाहिँ यो हायर लो भयो र यो हायर हाई भयो र हायर लो बन्न आएको छ। यो एरियामा के बनेको छ त भन्दाखेरि चाहिँ हायर लो बन्न आएको छ र कताबाट चाहिँ बन्छ भन्ने कुरा चाहिँ यो एरियासम्म बन्छ भने चाहिँ हायर लो मानिन्छ र यो एरियालाई ब्रेकआउट दिन्छ भने चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ क्यारेक्टर चेन्ज हुन्छ हैन। यो एरियालाई ब्रेक गर्छ भने यो एरियासम्म आउँछ र यहाँ रिटेस्ट हुन्छ र तलतिर लिन्छ हैन। तलतिर लिन्छ भने फेरि के हुन्छ त भनेर भन्नुहुन्छ भन्दाखेरि यहाँ के हुनसक्छ, एउटा हेड एन्ड सोल्डर प्याटर्न बन्न सक्छ। त्यसैले गर्दाखेरि चाहिँ यो प्याटर्न ठिक छैन बन्यो भने, नत्र यो एरियाबाट बढ्दै गर्दाखेरि चाहिँ अब यो एउटा यहाँ योभन्दा माथिल्लो एरियाबाट एउटा लो लाग्छ अथवा बटम लाग्छ भने चाहिँ यो एरियाबाट फर्केर यसलाई फेरि के हुनसक्छ त भन्दाखेरि चाहिँ ब्रेकआउट, सम रिटेस्ट र अप्पर मोमेन्टम लिन सक्ने चान्स हाई हुन्छ। त्यसले गर्दा यो अहिले मार्केट केमा छ त भन्दाखेरि चाहिँ एकदमै संवेदनशील एरियामा रहेको छ कि यो एरिया चाहिँ। र यो बुलिस अर्डर ब्लकको एरिया पनि यही हो, 2700कै एरियातिर हो। आज मार्केटले ग्रिन सिग्नल दिएको छ र यो क्यान्डल अब भोलि तपाईँले सर्ट टाइम फ्रेममै बाई गर्न चाहनुहुन्छ भने यो क्यान्डलको अप्पर पोइन्ट भनेको 2761 छ, त्यसलाई ब्रेकआउट दिन्छ भने पनि बाईलाई जान सक्नुहुन्छ हैन। नत्र भने सेल र स्टप लस चाहिँ म भनिनँ, यो एरिया बिलो क्लोजिङ नदिएसम्म स्टप लस चाहिँ म भनिनँ। इन्डिकेटर वाइज अरू त के नै हेर्नु पऱ्यो र आरएसआई 59को एरियामा छ, 50भन्दा माथि चाहिँ एकदमै राम्रो, एमएसिडीबाट बाई सिग्नल छ, प्रब्लम भएन। बोलिङ्गर ब्यान्डबाट पनि मिड ब्यान्डको एरियाभन्दा माथि नै छ भने पछाडि अहिलेसम्मलाई चाहिँ केही पनि नेगेटिभ छैन, केही पनि टेन्सन नलिनुहोस्, आफ्नो कित्ता जोगाउनुहोस्, एक कित्ता पनि नबेच्नुहोस् तपाईँले कमाउनु नै छ भने होइन। यस्तो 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 खालको झुक्काउने चान्स धेरै हुन्छ कि मार्केटमा। यस्तो ठुलो मैले तपाईँहरूलाई पुरा बिक्री गर्नुहोस् भनेर यो एरियामा भनिरहेको थिएँ होइन, किन भन्दाखेरि यो एउटा मनोवैज्ञानिक एरिया पनि थियो, एउटा राम्रै करेक्सन एक्सपेक्ट पनि थियो, तर यो एरियाबाट त्यति ठुलो करेक्सन एक्सपेक्ट छैन है त। हुन्छ, एसएस प्रोका बाई सिग्नल हेर्नतर्फ लागौँ के छ। सिटी होटेल टार्गेट 1072 रुपियाँ छ भने स्टप लस 844। केडिएल टार्गेट 1316 रुपियाँ, स्टप लस 1036 रुपियाँ। एलटिपी 1165, यो म्युचुअल फन्ड नहेरौँ। एसएमएफबिएस टार्गेट 2100, स्टप लस 1654 र टिपिसी टार्गेट 635, स्टप लस 500 रुपियाँ। यो हो एसएस प्रोबाट आएका केही बाई सिग्नल हाम्रा लागि वाच लिस्ट। यिनी कम्पनीहरूलाई तपाईँहरूले बाई लिस्टमा भन्दा वाच लिस्टमा राख्नुहोस् आफ्नो तरिकाले र एनालाइसिस गर्नुहोस्, केही आफूले पनि सिक्नुहोस् है त। हेरौँ ब्रोकरबाट के छ। आज 58 नम्बर ब्रोकर एग्रेसिभ बाई छ, आज 14 तारिक हो, ठिक छ। 41 number broker sell, 45 number broker buy, 34 number broker buy, 49 broker sell छ र 57 ब्रोकर पनि सेल रहेकै देख्न सकिन्छ। 62को बाई छ, 42को बाई छ, त्यसै गरी 38को र 39को चाहिँ सेल छ। 58 नम्बर ब्रोकरले केही बाई बढाएको छ, त्यति धेरै त होइन। 58 नम्बर ब्रोकर सधैँ टप ब्रोकरमा आउँछ, टर्नओभरको हिस्सा ओगट्ने होइन। एनजिपिएल र जिएलएच, आरएचपिएल, एनआरएन लगायतका कम्पनीहरू बाई छन् भने सेलमा पनि जिएलएच, एनजिपिएल, एसएफसिएल, एनटिसी लगायतका कम्पनीहरू केही सेल लिस्टमा परेका छन् 58 नम्बर ब्रोकरबाट। र तपाईँहरूले गरेका कमेन्टहरू के छन् त्यो पनि हेरिहालौँ। सर जेबिबिएल किन नबढेको, ज्योति विकास ब्याङ्क किन नबढेको, यसरी बुझौँ। ज्योति विकास ब्याङ्क लिमिटेड, ज्योति विकास ब्याङ्क 383 रुपियाँ आज 88सम्म पनि पुगेको थियो। केही रिटेस्टको लागि आएको छ, एउटा बुलिस अर्डर ब्लकको एरियामा आएर चाहिँ के भएको छ त भन्दाखेरि चाहिँ रिटेस्ट भएर मार्केट फर्केको छ होइन। यो एरियाबाट ब्रेकडाउन, यो एरियाबाट मार्केट खसिरहँदाखेरि चाहिँ यो एरियासम्म आयो हैन, त्यसपछि बाउन्स ब्याक डबल चाहिँ तलतिर बटम लागिसके पछाडि यसलाई ब्रेकआउट दियो, सस्टेन हुन सकेन तल्लो एरिया सपोर्टको एरियामा। त्यसपछि यसलाई चाहिँ ब्रेकआउट सम रिटेस्ट, यो पहिलाको एरियामा आएर केही रिटेस्ट भएको देखिन्छ, त्यसपछि भन्ने प्रयास गरेको छ र यो एरियाभन्दा माथितिर गएर चाहिँ के गरेको छ त भन्दाखेरि चाहिँ आज मार्केट माथिसम्म पनि पुगेको थियो र केही रिटेस्ट भएको देख्न सकिन्छ र यो एरियासम्म तानिन सक्छ, करिब करिब यो एरियासम्म 376 बाइङ जोन 376 भन्सम्म चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ त भन्दाखेरि चाहिँ यसलाई पहिलाको पास्ट डेटा हेर्नुहुन्छ भने पनि यो एउटा रेसिस्टेन्टको एरिया थियो, त्यो एरियासम्म चाहिँ आउन सक्छ। ज्योति विकास ब्याङ्क बढेकै छ, 44 344 45बाट बढ्न थालेको हो, 383 छ, बढेन नि भन्न त मिलेन होइन। यो एरियाबाट हेर्नुहुन्छ भने लगभग लगभग 12-13% बढेको छ। विकास ब्याङ्कले एउटा राम्रो मोमेन्टम पनि लिन खोजेको छ विकास ब्याङ्कले, त्यसैले गर्दाखेरि चाहिँ ज्योति विकास ब्याङ्कलाई बाईको लागि जानुहुन्छ भने भोलि केही रिटेस्ट हुन आउँदाखेरि यो एरियासम्म आउन सक्छ। रिटेस्ट हुनलाई 370को एरियासम्म आउन सक्छ, तर योभन्दा माथिबाट 375को एरियाबाट फर्किनुपर्छ मार्केट चाहिँ। विकास ब्याङ्क बढ्दै गर्दा सस्तो विकास ब्याङ्कमध्ये सस्तो ब्याङ्क भएको भएर यो ब्याङ्क बन्ने चान्स उच्च रहन्छ है। हाई क्याप कम्पनी हो, लगभग लगभग 2-2.5 करोड यसको किता फ्लोटेड सेयर छ। यो कम्पनीलाई बाई लिस्टको लागि हेर्न चाहनुहुन्छ, तपाईँले बाईको लागि चाहिँ हेर्न चाहनु भएको छ भने 387 383 रुपियाँ भनेपछि 3-4 रुपियाँ रहेको छ। अप्पर मोमेन्टम छ, यो माथि जाने चान्स धेरै छ है। यसलाई बाई गर्न पनि सक्नुहुन्छ विकास ब्याङ्कमा, त्यति नराम्रो पनि छैन हैन। ज्योति विकास ब्याङ्कलाई बाईको लागि हेर्नुहोस्, सेल भनिन 368 भन्दा माथि यो बुलिस अर्डर ब्लकको एरिया नजिकै छ ज्योति विकास ब्याङ्कको है त। पिआरओएफएल कतिसम्म पुग्दा सेल गर्ने? पिआरओएफएल फाइनेन्समा आज मोमेन्टम केही नेगेटिभ छ। योभन्दा पहिला म एकचोटि फाइनेन्समै हेरौँ होइन, फाइनेन्समा के छ? पिआरओएफएल फाइनेन्स सेक्टरबाट भएको भएर पिआरओएफएल ब्रेकआउट सम रिटेस्ट बिक्री भनिन, एउटा रेसिस्टेन्टलाई ब्रेक गरिसके पछाडि केही रिटेस्ट भएको छ फाइनेन्स, यो एरियामा केही रिटेस्ट हुनु स्वाभाविकै हो, अप्पर मोमेन्टम लिन सक्छ यो एरियाबाट। तल्लोतिर आउँछ भने स्टप लस, भोलि नेगेटिभ क्यान्डल बन्छ भने एक लेभलमा सेल गरेर यो एरियासम्म वेट गर्न सक्नुहुन्छ, नत्र भने फाइनेन्सबाट सेल भनिन। फाइनेन्सभित्र progressive finance same scenario, यो एरियाबाट बढ्दै गर्दाखेरि चाहिँ यो हायर लोभन्दा यो लो माथि छ, हायर लो भयो, यो एरिया ब्रेकआउट सम रिटेस्ट फेरि अप माथिल्लो एरियामा गएको छ र यो एरियासम्म, यो एरियाभन्दा तलतिर आउनु भएन, 739 बिलो आउनु भएन है। तपाईँले चाहिँ बिक्रीको लागि हेर्नुभएको हो भनेदेखि चाहिँ अहिले चाहिँ बिक्री नगर्नुहोस्। फाइनेन्समा राम्रै मोमेन्टम छ, 15 मिनटको क्यान्डल हो, यो एरियासम्म आउन सक्छ भोलि 740सम्म आउन सक्छ है। प्रोग्रेसिभ फाइनेन्स मोमेन्टम पोजिटिभ भइरहेको बेला अहिले बिक्री गर्नुहोस् भनिन, यसको टार्गेट त्यसपछिको चाहिँ लगभग लगभग 860 हुन्छ है। 744मै गएर बिक्री गर्नुहोस् भनिन, नयाँ फ्रेस बाई हो भने पनि बाईको लागि हेर्न सक्नुहुन्छ। फाइनेन्स पोजिटिभ हुँदै गर्दाखेरि चाहिँ नेगेटिभ हुन्छ भने त लागेन, सेक्टर थोरै पोजिटिभ हुँदा बित्तिकै फाइनेन्समा उच्च किसिमको चाहिँ उछाल आएको रेकर्ड छ धेरैजसो। जिएफसिएल सेल कि होल्ड, तपाईँसँग बाई छ भन्ने कुरा बुझियो, कुन भन्नुहुन्छ? जिएफसिएल होइन, जिएफसिएल हेरौँ के छ। Point of technical goodwill finance, यो एरिया ब्रेकआउट हुन दिनुहोस्, स्टप लस हो भने नजिकै छ, म डेली टाइम फ्रेममै छु, क्लियर छ यसमा क्यान्डल क्लियर छ। 997 बिलो आउँछ, केही नगरिकन सेल है। यो एरियाभन्दा बिलो आउँछ भने चाहिँ तपाईँले सेल गर्नुहोस्, अहिलेलाई होल्ड गर्नुहोस्। आज एउटा सपोर्टको जोनमा आएको छ, जिएफसिएललाई बाई चाहिँ म यो एरियामै भनिनँ, कम्तीमा यो ठाडो यताको ट्रेन लाइनलाई ब्रेक हुनु पर्यो, त्यो भनेको 1074 भन्दा माथि हो। 1000 भन्दा माथि गएर यो फाइनेन्सभन्दा अरू फाइनेन्स पनि छन्, सस्ता खालका फाइनेन्सहरू। फाइनेन्स फन्डामेन्टली सपोर्ट गरेर बढेको होइन, अपरेटरले सपोर्ट गरेर बढेको फाइनेन्स हो होइन। तपाईँहरूले अहिलेकै लागि चाहिँ यही एरियामा गएर बाई चाहिँ गरिहाल्नुहोस् भनिनँ, तर सपोर्टको एरियामा छ, अरू फाइनेन्स पनि हेर्न सक्नुहुन्छ। सेलको लागि पनि भनिनँ, किन भन्दा सपोर्टको जोनमा छ, एउटा बाउन्स ब्याक आउँछ। त एकदमै सर्ट टाइम फ्रेममा तपाईँले सेल गर्ने हो भने कम्तीमा पनि 1100को आसपास देख्न पाइन्छ केही समयमा है त, एक दुई दिनमै 1100 चाहिँ देख्न पाइन्छ जिएफसिएललाई। एनआरआइसी हेरिदिनुहोस्, एनआरआइसी के छ हेरौँ। एनआरआइसीलाई एनआरआइसी म डेली टाइम फ्रेममा बडै एकचोटि हेर्न चाहेँ, एकदम ठाडो fall, some bounce back, retest 780 below आउँछ भने स्टप लस। अहिलेको एरियामा बाईको लागि हेर्न सक्नुहुन्छ, यो 830 भन्दा माथि जानु पर्यो तपाईँले बाईको लागि हेर्ने हो भने। अहिले non trading zone stop loss हेर्नुहुन्छ भने लगभग लगभग 780 बिलो क्लोजिङ दिन्छ भने स्टप लसलाई हेर्नुहोस् एनआरआइसीमा। यो 58 नम्बर ब्रोकरबाट ज्यादा होल्डिङ छ, मैले अलि अस्ति पनि हेरेको थिएँ एनआरआइसी होइन। नत्र भने अहिले तत्कालै गएर बाई गर्नुहोस् म भनिनँ, किन भन्दा यो अलिकति धेरै फ्लक्चुएसन देखिन्छ होइन। यो एरियासम्म आइरहँदाखेरि चाहिँ बढिसके पछाडि यो एरियाबाट केही रिटेस्ट लिनुपर्छ, यो एरियासम्म आएको छ भनेपछि यो एरियालाई स्टप लस होइन, केही रिटेस्ट गरेको हुनसक्छ तलतिर आउने हो भने, र यो एरियाभन्दा फेरि फर्केर माथितिरै जान्छ भने चाहिँ तपाईँले बाईलाई हेर्न सक्नुहुन्छ। यो प्राइसमै गएर बाई गर्नुहोस् म भनिनँ एनआरआइसीमा। एचआरएल के छ हेरौँ। HRL point of technically HRL demanding side hourly time फ्रेममा हेरौँ के छ। डेली टाइम फ्रेममा त्यति मजा आएन, आवरली टाइम फ्रेममा हेरिहालौँ। माथिबाट एउटा character lower high lower low lower high lower low बनाएर आएको छ। सर्ट टाइम फ्रेममा डब्लु प्याटर्न र राम्रो र्याली उछाल, त्यसपछि रिटेस्ट। यो पहिलाको टपलाई ब्रेक गरेर माथि जान सकेको छैन, योभन्दा बिलो बाई भनिनँ, 910 बिलो बाई भनिनँ, सेलको लागि पनि भनिनँ। जबसम्म सेलको लागि 850 भन्दा बिलो क्लोजिङ आउँदैन त्योभन्दा तल पनि सेल भनिनँ। सर्ट टाइम फ्रेमको लागि चाहिँ यसलाई नहेर्नुहोस्, लङ टाइम फ्रेमकै लागि किन्नुहुन्छ भने यसको चान्स माथि जाने माथि जाने नै हुन्छ होइन। यसको त्यति धेरै फ्लोटेड सेयर पनि छैन, नयाँ आइपिओ हो होइन। योभन्दा तलतिर आउँछ भने बिलो क्लोजिङ 850 बिलो क्लोजिङ दिन्छ भने स्टप लस। बाईको लागि चाहिँ 910 भन्दा तल चाहिँ म बाई भनिनँ। सर्ट टाइमको फ्रेमको लागि बाई हेर्नुहुन्छ भनेदेखि चाहिँ एउटा ट्रेन लाइन यो एरियाबाट एउटा ट्रेन लाइन खिच्नुभयो भने यहीँ पनि भेटिन्छ। ट्रेन लाइन पनि ब्रेक गरेर तलतिर ब्रेक गरेको छ भनेपछि बाई चाहिँ भनिनँ है एचआरएलमा। तर क्लियर छ, यो एरियासम्म आउन सक्छ भोलि 861सम्म आउन सक्छ। बाईको लागि हेर्नु भने त तल्लो प्राइसमा एकचोटि एक लट चाहिँ केही तपाईँले रिस्क लिन चाहनुहुन्छ भने 860सम्ममा बाई, 850सम्ममा चाहिँ तपाईँले स्टप लस 10 रुपियाँको मात्रै छ यहाँ चाहिँ है एचआरएलमा। 893को बाई, यही कम्पनी 893को बाई माथिल्लो एरियामा यो टपको एरियामा गएर किन बाई गर्नुभयो? 893 कि 83 रे, 93 होइन, 893 बाई गर्नुभएको छ भने वेट, जस्ट वेट। अहिलेको लागि चाहिँ म तपाईँले सेल गरिहाल्नुहोस् भनिनँ, यो छिटै ब्रेकआउट हुन्छ, कि त लोवर ब्रेकआउट कि त हायर ब्रेकआउट। यो साइडवाइज भएर खेल्दैन। यहाँ केही एकुमुलेसन भएको छ भने अप्पर ब्रेकआउट, केही डिस्ट्रिब्युसन भएको छ लोवर ब्रेकआउट। रेगुलर हेर्छु, धन्यवाद। फाइनेन्स मात्रै भन्नुहुन्छ अनि बढ्छ पनि, फाइनेन्स अझै केही बढ्ने चान्स हुन्छ। SHLB buy range sweet bro. SHLB के छ? सृजनशील लघुवित्त होइन, SHLB। SHLB हेरौँ point of technically daily time फ्रेममा पहिलाको हाई ब्रेक गरेर अप्पर मोमेन्टम लिएको छ। लगभग तपाईँले एउटा बुलिस अर्डर ब्लकको एरियामा सम्म वेट गर्नुहोस्। SHLB म लङ टाइम फ्रेममै एकपटक यसरी हेरेँ, यो आइपिओबाट यहाँ केही एक डिस्ट्रिब्युसन भएको हो, त्यो प्राइस लगभग लगभग 748सम्म पनि आयो होइन, यो चरम बियरिस थियो। त्यसपछि एउटा केही डब्लु प्याटर्न लङ्गर टाइम फ्रेममा अप्पर ब्रेकआउट, यो एरियालाई केही टप लागेको छ अथवा यहाँ रेसिस्टेन्ट लिएको छ। तलतिर some pull back upper momentum र यो एरियालाई पुनः ब्रेकआउट, यो एरियालाई पुनः ब्रेकआउट गरेको छ र यो एरियासम्म आउन सक्छ। यसलाई 2300 रुपियाँसम्ममा केही कारोबार दिनमा देख्नुहुन्छ, त्यतातिर बाईलाई हेर्नु होला, बाईको लागि छ भने सेलको लागि अहिले नै सेल गरेर पनि यो एरियासम्म आउन हेर्न सक्नुहुन्छ, नत्र भने त्यति धेरै पनि छैन, फेरि 2300मा आइसकेछ, लगभग लगभग 100 रुपियाँ मात्रै हो। तलतिर बिलो आउँछ भने चाहिँ एकचोटि हेर्नु होला। म यसलाई ब्रोकरबाट पनि हेर्छु है एकपटक चाहिँ नोभेम्बर 23 लगभग एक वर्षको डेटा हेरौँ के छ ब्रोकरबाट। SHLB के छ स्थिति? ब्रोकर वाइज SHLB 10-12 हजार कित्ता एकुमुलेसन त्यति धेरै छैन, तर पनि यसलाई हेर्नुहुन्छ भने एउटा नजिकै छ है करेक्सन, यसमा बाईको लागि गइहाल्नुहोस् भनिन। SHLB को लागि चाहिँ बाई नगर्नुहोस्। ULSC selling target, ULSC के छ हेरौँ ULSC। Upper Lahare Khola hydro power selling म सेलको लागि सजेस्ट गर्ने SHLB एकपटक यो एरिया भनेको के हो त भनेदेखि चाहिँ बियरिस अर्डर ब्लकको एरिया हो। यो एरियामा के हुन्छ, लगभग 200तिर ओपन भएको रहेछ होइन, अहिले त 480 पुगिसक्यो, रेसिस्टेन्टको फेजमा छ। सेलिङ यही एरियामा म सेल भने सेल गरिसके पछाडि केही रिटेस्ट हुन आउँदाखेरि चाहिँ केही नेगेटिभ केही यहाँ क्यान्डलहरू फर्मेसन हुनेवाला छन्। नेगेटिभ एरियामा आएको छ यो एरिया भनेको नेगेटिभ अथवा बियरिस अर्डर ब्लकको एरिया हो, यो रेसिस्टेन्ट हो होइन। तपाईँले यो एरियामा आइसकेको छ, सेल गरिसक्नु भएको छैन भने चाहिँ के हुनसक्छ त भन्दाखेरि चाहिँ यसलाई ब्रेकआउट दिन सक्छ भोलि होइन। भोलि ब्रेकआउट दिइसके पछाडि यो एरियामा आएर यो एरियासम्म आएर सपोर्ट लिएर फर्किन्छ, बिक्री नगर्नुहोस्। यो एरियाभन्दा बिलो क्लोजिङ दिन्छ, तपाईँले एक लेभलमा सेल गर्नुहोस् र त्यसपछि यही कम्पनीमा रिइन्ट्री गर्न चाहनुहुन्छ यदि भने चाहिँ तपाईँले कम्तीमा पनि यो एरियासम्म वेट गर्नुहोस्। यो एरिया बियरिस अर्डर ब्लकको एरिया हो, यो एरियासम्म 432 रुपियाँसम्म आउन सक्छ होइन। त्यसैले गर्दा यहाँ गएर मैले एग्रेसिभ भएर बाई गरिहाल्नुहोस् भनिनँ, सेलिङ टार्गेटमै छ। बाईको लागि चाहिँ म भन्दै भनिनँ, जबसम्म यो एरियाभन्दा माथि गएर बस्दैन 484 भन्दा माथि र तपाईँसँग छ भने चाहिँ भोलि नै गएर बाई सेल गरिहाल्ने होइन। यो एरियालाई केही ब्रेकआउट गरिसके पछाडि सस्टेन भएन भने चाहिँ तलतिर आउन खोज्छ भने सेल गरेर बस्नु होला। युएलएससीलाई। पिपिसिएल के छ हेरौँ। PPCL Panchthar power company limited, selling target sell भनिन, जबसम्म यो ट्रेन लाइन एउटा यहाँ ठाडो ट्रेन लाइन बनेको छ, यो ट्रेन लाइनलाई रेस्पेक्ट गरुन्जेली म सेल चाहिँ भनिनँ, बरु तपाईँले बाईको लागि चाहिँ हेर्न सक्नुहुन्छ। यो एरियाबाट फिबोनासीको 0.23 को एरिया ब्रेक गरे जस्तो लाग्छ मलाई। माथिबाट झऱ्यो, red person breakout, some retest, upper breakout, फेरि यही एरियामा रिटेस्ट लिएको छ भनेपछि यसले फेरि माथिल्लो हाई लिने चान्स हुन्छ, त्यो भनेको 335 रुपियाँ हो। सेल भनिनँ, तपाईँले यसलाई बाईको लागि चाहिँ हेर्न सक्नुहुन्छ, केही सस्तो प्राइसमा पाउनुभयो भने टेक्निकल वाइज है। सेल म भनिनँ, सेलिङ टार्गेट यसमा चाहिँ म तपाईँलाई भन्न सकिनँ। यो एरिया भनेको चाहिँ बुलिस अर्डर ब्लकको एरिया हो होइन। तपाईँको सेलिङ टार्गेट भनेको पहिलो टार्गेट हेर्नुहुन्छ भने 370 रुपियाँ, त्यसपछि दोस्रो टार्गेट हेर्नुहुन्छ भने चाहिँ तपाईँको 350 रुपियाँ। सेल भनिनँ, कम्तीमा यो 318 रुपियाँ चाहिँ केही कारोबार दिनमै तपाईँले देख्न पाउनुहुनेछ पिपिसिएललाई है त। पिपिसिएल। एमएचएनएल के छ, एमएचएनएललाई हेरौँ। माउन्टेन हाइड्रो सेम छ, सेम एमएचएनएल बियरिस अर्डर ब्लकको एरिया, मार्केटले लोवर लो लोवर हाई बनाउँदै झरेको थियो, यो एरियामा गयो, केही सानो पुल ब्याक यहाँबाट होइन, फेरि यो माथिल्लो एरियामा के भयो त भन्दा ब्रेकआउट गर्यो, र्याली आएको थियो र सम रिटेस्ट यो एरियामा पनि आएको छ दुईवटा रेड क्यान्डल बनेर, त्यसपछि यसलाई माथितिरको ब्रेकआउट दिन खोजिरहेको छ भनेपछि यो एरियामा तपाईँले यस्तो कम्पनीलाई चाहिँ बरु बाईको लागि जानु, सेलको लागि चाहिँ यसलाई म भनिनँ, बाई नै भने। टार्गेट होरिजेन्टल लाइन खिचौँ, एउटा होरिजेन्टल नखिचौँ, यो एरिया नै हो यो। पहिलो टार्गेट 322 रुपियाँ र दोस्रो टार्गेट हेर्नुहुन्छ भने 367-68 रुपियाँको एरियालाई चाहिँ दोस्रो टार्गेट हो। यो अलिकति ठुलो रेसिस्टेन्ट हो। अहिलेको लागि चाहिँ बाई भनिनँ, भोलि पाउनुहुन्छ यदि भने 286तिर चाहिँ तपाईँले बाईको लागि अर्डर हालिदिनु होला एमएचएनएलमा। एकेजेसिएल के गर्ने, के छ एकेजेसिएल? एकेजेसिएललाई अहिले बाईको लागि हेर्नुभएको छ भने गो फर बाई 201-2 रुपियाँमा पाउनुहुन्छ भने go for buy, stop loss त्योभन्दा बिलो क्लोजिङ 190 रुपियाँ बिलो क्लोजिङ स्टप लस। अहिलेको लागि चाहिँ तपाईँले भोलिको कारोबार दिनमा 201-2 रुपियाँमा पाउनुहुन्छ भने खरिदको लागि म सजेस्ट गरेँ। राइट सेयर लिस्टेड भएको हो यो एरियातिर होइन, एडजस्ट चाहिँ भएको हो, यो बुक क्लोज एडजस्ट भएको रहेछ यहाँबाट यहाँसम्म। भनेपछि अहिलेको लागि चाहिँ एकेजेसिएललाई हेर्नुहुन्छ भने सेल भनिनँ, बाईकै लागि भने सेल हेर्नुहुन्छ भने 226 रुपियाँतिर सेल हेर्न सक्नुहुन्छ। अहिलेको लागि सर्ट टाइम फ्रेममा। लङ्गर टाइम फ्रेममा हेर्नुहुन्छ भने 250सम्म सहजै पुग्छ केही कारोबार दिनमै। तल्लो एरिया हेर्नुहुन्छ भने 201 रुपियाँतिर बुलिस अर्डर ब्लकको एरिया हो। एकेजेसिएलमा बाईको लागि हेर्नु होला, नो सेल। यसको त राइट सेयर पनि छ, लिस्टिङ हुने बेला पनि भयो होला, त्यसलाई पनि ख्याल गर्नु होला। लिस्टिङ हुँदा बित्तिकै फेरि त्यसको सप्लाई ज्यादा आउँछ, त्यसपछि यस्तो एरियाहरू अथवा यो सपोर्टहरू ब्रेक गर्ने चान्स पनि हुन्छ। यसको राइट सेयर कोहीले चाहिँ कोहीले सेयर लिस्टिङ हुँदैछ त्यो अनुसार पनि हेरेर तपाईँले डिसिजन गर्नु होला। म बाई चाहिँ झ्याप्पै भनिनँ, तर यो बुलिस अर्डर ब्लकको एरियातिर चाहिँ टेक्निकल्ली वाइज देखिन्छ एकेजेसिएलमा। अब आइपिओ आउँदैछ, आइपिओ आउँछ, आइपिओ आउँदा बित्तिकै हाम्रो च्यानलमा तपाईँले पाउनुहुन्छ। सर राम्रो एनालाइसिस भन्नुहुन्छ, धन्यवाद। सिजिएच के छ हेरौँ। CGH Chandragiri Hills, CGH Chandragiri Hills 15 मिनटको क्यान्डलमा छु म। भनेपछि सिजिएच एउटा सपोर्टको एरियामा आएर केही खेलिरहेको थियो, ब्रेकआउट सम रिटेस्ट, फेरि रेसिस्टेन्ट लिएको छ, फेरि रिटेस्ट भएको छ तल्लोतिर। र अहिले तपाईँले भोलिको कारोबार दिनमा यदि यसलाई खोज्नुहुन्छ यो एरियाबाट भने चाहिँ यसलाई ब्रेकआउट गरिसके पछाडि यो एरिया 970को आसपास पाउनुहुन्छ भने भोलि go for buy Chandragiri Hills. अलि हाई क्याप कम्पनी हो, तैपनि यो टेक्निकल वाइज पहिला रेसिस्टेन्ट लिइरहेको ठाउँमा ब्रेकआउट पछि केही रिटेस्ट हुन आएको छ। 968, 69, 70को आसपास go for buy Chandragiri Hills. No sell, सेलको लागि भनिनँ, योभन्दा बिलो क्लोजिङ आउँछ भने बल्ल सेल, अहिलेको लागि चाहिँ होइन। चन्द्रगिरी एसकेबिबिएल के छ हेरौँ। एसकेबिबिएललाई साना किसान लघुवित्तमा एउटा राम्रो मुभमेन्ट आउने बाँकी छ। बुलिस अर्डर ब्लकको एरिया 923 रुपियाँतिर हो। यहाँ डबल टप लाग्न खोजेको छ र पहिला माथि मार्केट बढ्दै गर्दाखेरि चाहिँ सपोर्ट लिने ठाउँमा रेसिस्टेन्ट लिएको छ। यो एरियामा हेर्नुहुन्छ भने तपाईँले एकपटक 970तिर पुग्छ भने बिक्रीको लागि हेर्नुहोला र केही रिटेस्ट हुन दिनुहोला। डबल टप लागेको छ होइन, तलतिर आउँछ भने चाहिँ 900 रुपियाँतिर चाहिँ तपाईँले यसको बाइङ जोन हो। यो एरियामा बाई पनि भनिनँ, सेल पनि भनिनँ। सेलको लागि चाहिँ हेर्नुहुन्छ 970 र बाईको लागि हेर्नुहुन्छ 920-22 रुपियाँ अथवा 900 रुपियाँतिरको आसपास। बिचमा केही पनि नगर्नुहोस्, छ भने होल्ड गर्नुहोस्। एसकेबिबिएलमा कम्पनी राम्रो हो, हाई क्याप हो, तर राम्रो कम्पनी हो। नन पर्फर्मिङ लोन बढाएको छैन भने। यति नै थिए तपाईँहरूले गरेका कमेन्टहरू होइन। हुन्छ, तपाईँहरूलाई केही जस्तो लागेको छ त्यस्तै जिज्ञासाहरू, सल्लाह सुझावहरू, केही गल्तीहरू छन् भने मलाई औल्याइदिनु होला है। आजलाई यति नै गरौँ। हस्त, धन्यवाद, नमस्ते।